नमस्ते सबैजनालाई, कस्तो छ तपाईहरुलाई? आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ। आज म पुनः एउटा नयाँ भिडियो लिएर उपस्थित भएकी छु। संगीता सुवेदी, स्वीकार्नुहोस् पुनः अभिवादन। यसो सोचौँ त, हामीले अहिलेसम्म कति प्लास्टिक प्रयोग गर्यौँ होला? प्लास्टिकका झोला, प्लास्टिकका बोतल, प्लास्टिकका ऱ्यापर्सहरू लगायत आदि इत्यादि। त्यो प्लास्टिक कहाँ गएको छ होला? त्यो प्लास्टिक कहीँ पनि जाँदैन। त्यो प्लास्टिक हाम्रो खानामा, हाम्रो माटोमा, हाम्रो वायुमा, जलमा नै छ। त्यसैले हामीले प्लास्टिक खाइरहेका छौँ, प्लास्टिक सास फेरिरहेका छौँ र प्लास्टिक पिइरहेका छौँ। यो मैले भनेको होइन, अध्ययनहरूले देखाउँछ। आजभन्दा 2 दिन अगाडि, अर्थात् यो भिडियो अपलोड हुनुभन्दा 2 दिन अगाडि विश्व वातावरण दिवस थियो, जुन 5। यस वर्षको विश्व वातावरण दिवसको theme ending the plastic pollution globally भन्ने थियो, with slogan let's beat the plastic pollution भन्ने थियो। र मैले सोचेँ नेपाल पनि प्लास्टिकको भयावह अवस्थाबाट गुज्रिरहेको छ, म किन यही विषयमा भिडियो नबनाउँ त? यही सोचेर आज मैले यस भिडियोलाई प्लास्टिक प्रदूषणसँग केन्द्रित रहेर बनाउने कोसिस गरेको छु। तपाईहरुलाई पुनः भिडियोमा स्वागत छ। भिडियो सुरुवात गरौँ प्लास्टिक प्रदूषणसँग सम्बन्धित केही तथ्यहरूबाट। WWF को अध्ययन अनुसार विश्वमा उत्पादन हुने प्लास्टिक मध्ये 9% मात्रै रिसाइकल गरिन्छ। त्यो रिसाइकल गर्ने कस्ट पनि उत्पादन गर्ने कस्टभन्दा चर्को हुन्छ। 12% जति प्लास्टिक जलाइन्छ, ठुलो हिस्साको प्लास्टिक जलमा मिल्काइन्छ, पानीका विभिन्न स्रोतहरूमा मिल्काइन्छ। सन् 2050 सम्ममा समुद्रमा माछाभन्दा धेरै प्लास्टिक हुनेछ भनेर प्रक्षेपण गरिएको छ र प्रयोग गरिएका प्लास्टिक मध्ये 99% प्लास्टिकले जलवायु परिवर्तन गर्छ अथवा त्यो प्लास्टिक जलवायु परिवर्तनको कारक तत्त्व बन्दछ। जलवायु परिवर्तन के हो, यसका कारणहरू के के हुन् लगायत योसँग सम्पूर्ण जानकारी मेरो अघिल्लो भिडियोहरूमा तपाईहरूले हेर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा पनि मैले त्यो भिडियोको लिङ्क तपाईहरूलाई राखिदिनेछु। अब यसपछि लागौँ नेपालमा प्लास्टिकको अवस्था कस्तो छ भन्नेतर्फ। UNDP ले गरेको एक अध्ययनमा नेपालमा प्रतिदिन सहरी क्षेत्रमा 350 मेट्रिक टनभन्दा बढी प्लास्टिक उत्पादन हुन्छ। त्यसमध्ये ठुलो हिस्सा जलाइन्छ र एक तिहाईभन्दा बढी हिस्सा पानीमा मिसाइन्छ। नेपालका सहरी क्षेत्रका र काठमाडौँका नदीहरू प्लास्टिकको हटस्पट बनेका छन्। वन जङ्गलहरूमा प्लास्टिक अनम्यानेज तरिकाले डिस्पोज गरिएको छ। त्यस्तै नेपालका पर्यटकीय क्षेत्रहरू, पदमार्ग, प्रसिद्ध पदमार्गहरू प्लास्टिकले आक्रान्त बनेका छन्, प्लास्टिकले ढाकिएका छन्, प्लास्टिकले छोपिएका छन्। यसरी नेपाल प्लास्टिकको जालोमा फसिरहेको छ। अर्थात् हाम्रो तराईका फाँटदेखि सगरमाथाको चुचुरोसम्म प्लास्टिकको साम्राज्य नै फैलिरहेको छ। प्लास्टिकले पार्ने असरको कुरा गर्दाखेरि मानव स्वास्थ्य सबभन्दा पहिला आउँछ। यसले इकोसिस्टममा त असर गर्छ नै, इकोसिस्टममा गर्ने असरमा जैविक विविधतामा ह्रास, माटोको उर्वर शक्तिमा ह्रास लगायत त छन् नै, मानव स्वास्थ्यमा यसले ठुलो असर गर्छ। माइक्रोप्लास्टिक, जुन प्लास्टिक टुक्रा टुक्रा भएपछि बन्ने माइक्रोप्लास्टिक हो, त्यो हाम्रो खानामा, हाम्रो शरीरमा विभिन्न तरिकाबाट, पानीमा विभिन्न तरिकाबाट प्रवेश गर्ने गर्दछ। चितवन राष्ट्रिय निकुञ्जमा गरिएको एउटा अध्ययनले 10% प्लास्टिक देखाउँछ जनावरको मलमा। प्लास्टिक यसरी नेपालीहरूलाई आक्रान्त बनाइरहेको छ कि प्लास्टिक जलाउँदाखेरि निस्किने हानिकारक ग्यासले विभिन्न फोक्सोसँग सम्बन्धित रोगहरूबाट मानिस ग्रसित भइरहेका छन्। हाम्रो पर्यटकीय क्षेत्रहरू प्रभावित भएका छन्। प्लास्टिकका विभिन्न स्वास्थ्य, इकोसिस्टम र इकोनोमिक असरहरू छन्। यसरी प्लास्टिकको असर सबै क्षेत्रलाई छुने खालको छ, जसले गर्दा प्लास्टिक हाम्रो शत्रु नै हो। अब प्लास्टिक नियन्त्रणको लागि के कस्तो पहल गरिएको छ त भन्नेतर्फ लागौँ। विक्रम सम्वत 2071-72 को बजेटमा प्लास्टिक 40 माइक्रोनभन्दा मुनिको प्लास्टिकलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने भनेर घोषणा गरिएको थियो। 2072 सालको विनाशकारी भूकम्पको कारणले त्यो टार्गेट पुरा हुन सकेन। 2078 सालमा पुनः 40 माइक्रोनभन्दा कमको प्लास्टिकलाई प्रतिबन्ध लगाउने भनेर घोषणा गरियो, जसको फलस्वरूप 2079 साउन 1 देखि सरकारले प्लास्टिक 40 माइक्रोनभन्दा कमको प्लास्टिकलाई उत्पादन र आयातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। त्यस्तै सर्वोच्च अदालतले पनि 40 माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन नगर्नलाई 2079 को सालमा नै परमादेशको आदेश जारी गरेको छ। हिमाली क्षेत्रमा ब्रिङ ब्याक the garbage भन्ने अवधारणा लागू गरिएको छ, अथवा ट्रेकिङ रुटहरूमा जाने, हिमाल आरोहण गर्ने व्यक्तिहरूले आफ्नो फोहोर आफै ल्याउनु पर्ने, ताकि तल आएर त्यसको सही तरिकाले व्यवस्थापन गर्न सकियोस्, त्यसलाई अगाडि बढाइएको छ। सन् 2024मा हिमालय क्लिनिङ क्याम्पेन अन्तर्गत नेपाल सेनाले एभरेस्टदेखि लिएर अन्य हिमालय क्षेत्रको करिब 10 टन फोहोरलाई हटाएको थियो र त्यहाँ भएका शवहरूलाई पनि हटाएको थियो। त्यसै गरी विभिन्न स्थानीय तहहरूले आफूलाई प्लास्टिक फ्री जोनको रूपमा अगाडि बढाइरहेका छन्, त्यस घोषणा गरिरहेका छन्। विभिन्न स्थानीय तहहरूमा प्लास्टिक प्रशोधन केन्द्रहरू स्थापन गरिएको छ। घरमा नै फोहोरलाई छुट्याउने किसिमका अभ्यासहरू भइरहेका छन्। सरकारी तौर बाहेक निजी क्षेत्रबाट पनि नेपालका धेरै नदी नालाहरू सरसफाई गर्ने, प्लास्टिक केन्द्रहरू स्थापना गर्ने, रिसाइकल प्रोसेसलाई तीव्र बनाउने खालका कामहरू भइरहेका छन्। यसरी गैर सरकारी र सरकारी दुवै क्षेत्रको समन्वयमा प्लास्टिक प्रदूषण नियन्त्रणको लागि अगाडि बढिरहेको छ। प्लास्टिक प्रदूषण नियन्त्रणको लागि private public partnership, private public community partnership, private public cooperative partnership पनि विभिन्न स्थानीय तहहरूले अगाडि बढाइरहेको हामी देख्दछौँ। अब आगामी दिनमा के गर्नुपर्दछ त? जुन नीति नियमहरू बनाइएको छ प्लास्टिक प्रतिबन्ध सम्बन्धी अथवा प्लास्टिकलाई मिनिमाइज गर्ने सम्बन्धी, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। त्यसको प्रभावकारी अनुगमन र स्ट्रिक्ट पेनलाइजेसन एक्सनतिर जानुपर्ने हुन्छ। त्यस्तै हरेक तहका सरकारहरूले प्लास्टिक प्रदूषणको लागि समन्वय र सहकार्य गर्नुपर्छ। एउटा व्यक्तिले पनि आफ्नो व्यक्तिगत तौरबाट कन्ट्रिब्युसन दिनुपर्छ, किनभने प्लास्टिक हरेकको जीवनको एउटा वे अफ लाइफ बनेको छ, जीवनको एउटा अभिन्न पाटो बनेको छ। प्लास्टिकलाई घरमा नै एकदम कम प्रयोग गर्ने, प्लास्टिकको झोला होइन कटनको ब्याग प्रयोग गर्ने, प्लास्टिकलाई छुट्याएर पुनर्साइकल गर्ने अथवा रिसाइकल गर्ने ठाउँहरूमा पुर्याउने, कम्युनिटीमा त्यस्तो किसिमको छलफल र त्यस्तो किसिमको अभियान सञ्चालन गर्ने, विद्यालयहरूमा नो प्लास्टिक युज लगायतका अभियानहरू सञ्चालन गर्ने एउटा व्यक्तिगत तौरबाट पनि सम्भव छ। यसरी प्लास्टिक जुन हाम्रो स्वास्थ्य, अर्थतन्त्र, जैविक विविधता लगायत विभिन्न क्षेत्रको एउटा शत्रुको रूपमा, एउटा खतराको रूपमा, एउटा जनाउ घन्टीको रूपमा देखा परेको छ, त्यसको प्रदूषणलाई कम गर्नको लागि सरकार, निजी क्षेत्र, नागरिक समाज, गैर सरकारी संस्थाहरू लगायत समुदाय र व्यक्तिगत तौरबाट कदम चालिनु आवश्यक छ। अहिलेको हाम्रो जीवनमा तत्कालै प्लास्टिकलाई प्रतिस्थापन त हामीले गर्न नसकौँला, तर प्लास्टिकका विकल्पको प्रयोगलाई तीव्र बनाउने, प्लास्टिकसँग सकेसम्म दूरी घटाउने, प्लास्टिकका कपहरू, प्लास्टिकका प्लेटहरूको ठाउँमा पेपर कप, पेपर प्लेटहरू प्रयोग गर्ने लगायत गरेर हामीले व्यक्तिगत तौरबाट पनि इनिसिएसन लिन जरुरी छ, इनिसिएसन लिनुपर्छ। अन्त्यमा आजको भिडियो कस्तो लाग्यो? सकेसम्म प्लास्टिकसँग दूरी बढाउँ, प्लास्टिकको विकल्पलाई प्रयोग गरौँ, नेपाललाई प्लास्टिकको साम्राज्य हुनबाट जोगाउँ। यति भन्दै आजको यस भिडियो म यही अन्त्य गर्न चाहन्छु। अर्को हप्ता पुनः यस्तै इन्फर्मेटिभ भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बाई बाई, नमस्ते।